हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ मुकबाङ भिडियोमा। आज पनि म तपाईँहरूको माझमा बिल्कुल नयाँ मुकबाङ लिएर आइसकेको छु। आज चाहिँ तपाईँको यो के भन्छ, अनदीको चामलको भात हो के। यसलाई पकाएपछि चाहिँ यसलाई भन्छ चाम्रे भन्छ। यो अरू चामलभन्दा डिफ्रेन्ट, बिल्कुल फरक तरिकाले पकाइन्छ यसलाई। अनि यो पाकेपछि यस्तो के पुरै यस्तो जम्छ, चाम्रो हुन्छ। अहिले अलिक गिलो भएछ कि, त्यो भएको भएर अलिक त्यो चाम्रो हुन्छ कि, त्यो भएको भएर यसको नामै चाम्रे। यसमा चाहिँ घिउ हालेर पकाइन्छ। अनि यसले चाहिँ हाड जोड्नेहरू दुखेको यताउता भएको निको हुन्छ भनेर यसको दबाई पनि हुने गर्छ कि। पुरै घिउ राखेको भएर यस्तो घिउ घिउ छ। अनि त्यसको साथमा छ तपाईँको चिकन ग्रेभी छ। अनि हजुरको यो प्याजको सलाद, एक पिस कागती अनि यो काँक्रा छ। अनि पानी त सधैँ भइहाल्ने भयो। आजको यति नै हो। म ढिला नगरिकनै सुरु गर्छु है त। पुरै यो भात पनि ढेँडो खाजी गरेर खानुपर्छ के, यसरी। ल है। पुरै ढेँडो खाजी यसरी। अमिलो। यो चाम्रे भातको लागि पनि विशेष गरेर बर्घाट पुसैलाई धन्यवाद दिन चाहन्छु। उहाँले पठाइदिनु भएको यो पनि। बाहिर हल्का सिमसिम सिमसिम पानी पऱ्यो, हल्का शीतलै छ आजको मौसम जे होस्।
सेम ढेँडो खाएँ यो ग्रेभीसँग यसरी डुब्दै खाँदै। मेन त यसले शरीर दुखेको ठिक गर्छ रे है फेरि। म ग्रेभी थोरै खान्छु, थाहै होला क्यारे। खाना चाहिँ भ्याइसकेँ, यो चाहिँ थोरै बाँकी भयो। आज बिल्कुल नयाँ खाना लिएर नयाँ तरिकाले देखाउने प्रयास गरेँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला हैन। अनि जति पनि साथीहरू हुनुहुन्छ मसँग जोडिएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै नयाँ साथीहरू जोडिँदै जानु होला, एकले अर्कालाई सपोर्ट गर्दै जानेछौँ। अनि यति भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। सपोर्ट साथ गर्दै गर्नु, लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा माग्न चाहन्छु। बाई बाई, नमस्ते।